हो, फेरि दशैं तिहार आइसकेछ। चर्के पिङझै जिन्दगी घुमिरहेको छ। कसैको जिन्दगी पीडाले रोइरहेको छ त कसैको जिन्दगीलाई खुसीले चुमिरहेको छ। आमा, तिमीले गुन्द्रुक र ढिँडो पकाएको, मैले खान्न भन्दा तिमीले फकाएको, मैले कहाँ बिर्सेको छु र? साहुसँग ऋण खोजेर मलाई नयाँ लुगा सिदिएको बिर्सेको छैन आमा। छोराले पढ्छ कि भनेर दसैँमा कपी कलम लिइदिएको पनि बिर्सिएको छैन आमा। गरिबको घरमा दिउँसै राति हुने गर्थ्यो, दुई थोपा आँसु साथी हुने गर्थ्यो। ती यथार्थहरूलाई चिर्दै परदेश बसेको पनि धेरै वर्ष भइसकेछ। आमा, परदेशी बनेर जिरहेको छु, पीडालाई पसिनामा घोलेर पिइरहेको छु। थमाउन आँसुको खोली, सिलाउन च्यातिएको चोली आउन मन थियो आमा, तर यसपालि पनि यस्तै भो। ती गाउँघर उकाली ओह्राली भन्ज्याङ अनि चौतारीहरूको यादले मन पोलिरहेको छ। आउन नपाए पनि आफन्तजन, मित्रजन अनि सम्पूर्ण शुभचिन्तकहरूमा शुभ विजयादशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सुनाइदिनुहोला। उही परदेशी छोरो।
नमस्कार, म अर्जुन थापा मगर। हिन्दूहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली हाम्रो घर आँगनमा आउने क्रममा छ। हुन त वर्तमान परिप्रेक्ष्यमा देश अत्यन्तै रोइरहेको अवस्थामा छ। एकातिर हामीलाई भूकम्पले च्यापिरहेको छ भने अर्कोतिर संविधान सभा हामीले पाएका छौँ, त्यो खुसीको विषय पनि हो। तर एकातिर मधेस रोइरहेको छ, एकातिर पहाड भोकभोकै मरिरहेको स्थिति छ। तर पनि हाम्रो रीतिरिवाज, हाम्रो संस्कार हामीले सधैँ जगेर्ना गर्नुपर्ने हुन्छ। हाम्रो संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे देश रहन्छ, देश रहे हामी रहन्छौँ। हामीले आफ्नो कला संस्कृतिलाई सधैँ सम्बोधन गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ। यस अर्थमा पनि हिन्दूहरूको महान चाड बडा दशैं दीपावली हाम्रो घर आँगनमा आउने क्रममा छ। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई हामी सधैँ दशैं तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना छ। सँगै हामीले यही अवसरलाई मध्यनजर राख्दै मिलन कार्की सरको परिकल्पनामा मेरो आवाजमा, मेरो शब्दमा एउटा शुभकामना संवाद पनि यहाँको लागि ल्याएका छौँ। पक्कै पनि यहाँले स्वीकार गरिदिनुहुनेछ। विजयादशमी र शुभ दीपावलीको एकचोटि यहाँलाई फेरि पनि मङ्गलमय शुभकामना।
नमस्ते, म कलाकार अमर थापा। आउँदै गरेको हामी नेपालीहरूको महान चाड विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा विजय दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। माया।
नमस्कार, म गायक तथा सङ्गीतकार किशन केसी। हिन्दूहरूको महान चाड विजय दशमी र शुभ दीपावली हाम्रो घर आँगनमा भित्रिँदैछ। यस्तो पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला। जय गीत, जय सङ्गीत।